तार्ने होइन त बाइक? होइन, म तार्छु, म तार्ने हो क्या उता जाने पारी। हिँडेर हिँडेर जाऊँ न, हिँडेर। हजुर।
बाइकै भारी।
बाइक पल्ट्यो भने झ्याउन्छ क्या फेरि, झ्याउन्छ।
अर्को खोला छ, त्यहाँनिर मान्छे नहुन सक्छ। अब त्यो
यहाँ त बाइक तार्न सकिएला, यस्तो पो छ त हो। त्यहाँ त्यसरी तारेर गइरहेको छ यार, तर्छन् त बाइकहरू।
सम्भव जस्तो लागेन, सम्भव जस्तो लागेन।
हजुर, तपाईँ यतैबाट जानुभएको छ कहिले?
मेरो साथीहरू चाहिँ गएको थियो, अहिले पानीको कारण पनि जान सक्दैन।
ए त्यहाँ हेर्नु न त्यसरी है, पुरै धकलेर लगिरहेछन् पानी।
ल यताबाट पनि पर्छ, यताबाट पनि पर्छ।
हजुर।
त्यो पनि सोधौँ न, 2 घन्टा घुम्नुपर्छ ल।
है, कताबाट छ बाटो अर्को? ए उता हेटौँडा पुगेर। ए ओ बाइक स्टार्ट भइदिएन क्या, झ्याउन्छ नि फेरि है, पानी पसेर क्या।
तपाईँहरू पनि निजहरू जानु लाग्नु भयो?
हामी त यतै घुम्न आएको, अब नसकेपछि के जबरजस्ती जाने भनेर।
एक दुईजना मान्छेलाई सोध्न पाए भ्याइन्छ।
बरु त्यहाँ बोकेर तार्ने खाले मान्छे यहाँ भइदिएको भए हुन्थ्यो। यहाँ त तार्ने अरू उता नि छ कि फेरि, यति मात्रै होइन।
के जानु पर्यो
हो रियलमा हो, एक्लै त कामै छैन। हामी दुईजनालाई त आँट आउला कि आउँदैन।
कहाँ त्यस्तो रिस्क लिएर जानु?
उनीहरूले पैसा लिन्छन्, अहिले तारिदिन्छन्।
पैसा लिन्छन् त्यो त मैले बुझेँ कि अब सबै ठाउँमा त बसेको छैन।
उनीहरूलाई लिएर जाने नि पछाडि हालेर तिरपल।
सम्भव छैन यो, अब भइहाल्यो नि। अब यो पुल मुनि जाउँ। त्यो भाइ इटरी जानु रहेछ, यहाँबाट त सिधा नजिक पर्थ्यो नि त।
हो
हो त्यहाँ ऊ यहाँनिर पनि सोधे मलाई भाइले, यो अहिलेको इटरी जाने हो अरे।
कुन चाहिँ इटरी जाने?
अब यो बाटो सर्टकट हुन्थ्यो
ए हो, त्यही भएर यताबाट आएको बेचारा है।
किनभने पाहुना कहाँ आएको रहेछ।
ब्रिज नम्बर 6 को मुनि आइपुगेँ म।